यतिखेर म सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको बोगटान फुड्सिल गाउँपालिकामा छु।
बोगटान फुड्सिल गाउँपालिकाका थुप्रै सुन्दर गाउँहरूमध्ये वडा नम्बर 2 मा पर्ने गराजु र चाल्स पनि एक हुन्। अझै मेरो व्यक्तिगत दृष्टिकोणले भन्ने हो भने समग्र गाउँपालिकाकै सुन्दर र उब्राउ जमिन भएको गाउँबस्तीहरू यी दुई नै हुन् भन्दा फरक नपर्ला। गराजु र चाल्स नामको शाब्दिक अर्थ त मैले बुझ्ने मौका पाइनँ, तर आज म तपाईहरूलाई यी गाउँहरूको सुन्दरता र यी गाउँले बोकेका विशेषताको बारेमा सुनाउँदै घुमाउनेछु। गराजुमा करिब 70-80 घरहरू होलान् भने चाल्समा करिब 50-60 घरहरू होलान्। बम, साउद, बिष्ट, नेपाली अनि विश्वकर्मा जस्ता मिश्रित जातिहरूको बसोबास रहेको यो गाउँमा संरचनाको हिसाबले यतिको सङ्ख्यामा यी घरहरू देखिए तापनि कुनै कुनै घरहरू भने बसाइसराईले गर्दा खाली रहेका छन्। यो गाउँमा घरहरूको बनावट हेर्ने हो भने अधिकांश पुरानै संरचनाको देख्न सकिन्छ। ढुङ्गा र माटोले बनेको घरहरूमा बाहिरबाट सेतो कमेरो अनि रातो माटोले लिपेको देख्न सकिन्छ। अधिकांश घरको छानो अहिले पनि पत्थरकै छन् भने केही आंशिक घरहरूको छानो भने जस्ता पाताले छाएको देख्न सकिन्छ। यो गाउँको मुख्य विशेषता हो यहाँको उत्पादन र आम्दानीको सम्भावना। कृषिको दृष्टिकोणले यी गाउँमा सुन्तला, मौसमी, केरा, अदुवा, कागती आदिको खेती गरिरहेको र अझै राम्रो सम्भावना बोकेको क्षेत्र हो। यति धेरै उत्पादन हुने भए तापनि आज म तपाईहरूलाई यहाँको सुन्तलाको उत्पादन र यसले गर्ने गरेको व्यापार र सम्भाव्यताको एक झल्को देखाउने प्रयास गर्नेछु है त। कुरा इन्ट्रेस्टिङ छ, पुरै हेर्नुहोस्, सुन्नुहोस् अनि प्रतिक्रिया दिनुहोला ल।
अहिले म यो सुन्तलाको बगैँचामा छु। बोगटान फुड्सिल गाउँपालिकाको एउटा विशेषता भनेको सुन्तला पनि हो। यसो सोद्धाखेरि बुझ्दाखेरि यो गाउँमा मात्रै, यो गराजु भन्ने गाउँमा मात्रै करिब करिब 200 हाराहारीमा सुन्तलाको बोटहरू रहेको छ भन्ने बुझ्नमा आइयो। अनि आम्दानीको हिसाबमा कस्तो छ भनेर बुझ्दाखेरि एउटा बोटले लमसम एभरेजमा हिसाब गर्दाखेरि 10,000 जति आम्दानी गर्न सक्छ भन्ने खालको चाहिँ सुन्नमा आयो। अनि यसो हिसाब गर्दाखेरि एउटा गाउँमा करिब करिब 200-250 बोट हुँदा अनि पुरै बोगटान गाउँपालिकामा चाहिँ कतिवटा बोटहरू होलान् भन्ने एजम्सन गर्दाखेरि होला त्यही 2000-2500 चाहिँ कम्तीमा पनि होला भन्ने खालको कुरो सुनियो। सो इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के छ भन्दाखेरि एउटा बोटले 10,000 रुपियाँको आम्दानी गर्ने हो भने यो बोगटान फुड्सिल गाउँपालिकामा कम्तीमा पनि 2000 बोट त छ। 2000 बोटले 10,000को दरले आम्दानी गर्ने हो भने वर्षेनी सुन्तलाबाट मात्रै 2 करोडभन्दा माथिको आम्दानी गर्दो रहेछ यो गाउँमा। अनि यस्तै थुप्रै गाउँहरूबाट चाहिँ आम्दानीको लागि आय आर्जन भएन भनेर धेरैजना पुरुष मान्छेहरू चाहिँ विदेशमा, भारतमा जाने गरेका छन्। तर सुन्तलाको मात्रै आम्दानी बुझ्दाखेरि 2 करोडभन्दा बढी एउटा गाउँपालिकामा आम्दानी हुन्छ भने भोलि पर्सि यसको बजार व्यवस्थापन अझै राम्रो नहुन सकेर यति थोरै मात्रै भएको हो। अझ राम्रो बजार व्यवस्थापन गर्न सकेर यो सुन्तला राम्ररी तरिकाले प्याकेजिङमा, ग्रेडिङमा राम्रो गरेर बजारसम्म पुगाउने पहुँच भयो भने त अझ धेरै सम्भावना पुगेको गाउँहरू रहेछ कि। बोगटान फुड्सिल गाउँपालिका सामान्यतया हेर्ने हो भने दिपायल सदरमुकामबाट करिब करिब 65-70 किलोमिटरमा टाढा मात्रै हो, तर दिनभरि नै लाग्छ गाडीमा। अनि यता धनगढीबाट आउँदाखेरि पनि यति नै टाढा हो, दिनभरि नै लाग्छ गाडीमा। भाडाको हिसाबमा गर्ने हो भने दिपायलबाट म यहाँ आउँदाखेरि 1500 रुपियाँ तिरेको हो 65 किलोमिटरको। अनि धनगढीबाट पनि यहाँ त्यही 6-7 घन्टाको बाटो हो, त्यहाँ चाहिँ 2000 रुपियाँ तिर्नुहुन्छ होइन। यसरी धेरै समस्याहरू त छन्, तर समस्याका बावजुद पनि यी गाउँहरूको सम्भावना चाहिँ अथाह छ। कृषिको हिसाबमा हेर्ने हो भने वरिपरि हेर्दाखेरि मैले यहाँ केरा पनि फलेको देखेँ, यता फुलकोपी पनि राम्रै खेती भएको देखेँ, बन्दाकोपी पनि राम्रै खेती भएको देखेँ। सो धेरैजना आम्दानीको लागि मात्रै विदेशिनु परेको छ र हाम्रै गाउँघरमा यसरी राम्रो तरिकाले क्यास क्रपको लागि, फलफुलको लागि व्यापार व्यवसाय गर्ने हो, व्यावसायिक रूपमा खेती गर्ने हो भने चाहिँ एकदम धेरै सम्भावना बोकेको रहेछ। यो सानो राम्रो कुरो चाहिँ देखा भएर तपाईँहरूलाई देखाउने प्रयास गरेको। तपाईँहरूलाई यो बोगटान फुड्सिल गाउँपालिकामा स्वागत छ। यहाँको सुन्तला खाएर जानुहोला।
पुरा कुरा सुन्नुभयो त? तपाईहरूलाई यो कुरा अनि समग्र भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला है त। अर्को पटक अर्को भिडियोसँगै अर्को गाउँ बस्ती घुम्नेछौँ। त्यतिन्जेलसम्म यो भिडियो सेयर गर्दै गर्नुहोला है त। धन्यवाद।